अगाडि दमकमा एउटा घरमा गएको थिएँ क्या म। अनि त्यो एकजना मेरो साथीले त्यो अहिले बाहिर अमेरिकातिर कता पुग्यो, शिविरको हो मान्छे चाहिँ होइन,
नगर नानी।
कोठा लिएर बसेका थिए। भित्र पसेको सबै मार्बल लगाएको घर रहेछ। 25 वर्ष त्यो हाम्रो मेरै छोराछोरी साना थिए भनेपछि अब अहिले यत्र भएर नाति यत्रो भयो होइन। मार्बल लगाएको घर छ। आमामामा, कति राम्रो घर भन्छु, सिँढीमा जान्छु, सिँढीमा पनि मार्बल रहेछ, माथि चढ्छु सब
कति राम्रो सिँढी होइन।
आमामामामामा, यो घर त सबैमा यस्तो लगाएको रहेछ, बुट्टा हानेको रहेछ, मार्बल भनेर पनि थाहा थिएन
त्यतिखेर नि।
के लगाएको कति राम्रो बुट्टा भरेको रहेछ। बोल्न चाहिँ बोलिनँ है म, आफ्नै मनमा मात्रै।
मनमा।
कति राम्रो रहेछ भने कोठै पछि गएँ, माथिबाट पनि थियो, फलामको सिँढी लगाएको माथि चढेको थियो होइन, त्यहाँ पनि मार्बल रहेछ। अहिले कस्ता चाहिँ धनी मान्छे रहेछ, यस्तो बुट्टा हानेर बनाएको घर।
पहिले पहिले त्यस्तै हुँदो रहेछ।
मैले भने क्या मेरो मनमा अहिले पनि त्यो याद आउँछ मलाई होइन, नदेख्दाखेरि अब सुरुमै देखेको नि त मलाई थाहा थिएन होइन।
थाहा थिएन नि त।
अब हाम्रा त यताउति सबै काठेका मात्रै घर थियो, झुप्रा घर थियो यस्ता।
हेलो एभ्रिवान, सबैजनालाई चाहिँ welcome छ न्यू भ्लगमा। आज चाहिँ म घरको छतबाट भ्लग स्टार्ट गर्दैछु, किनकि हाम्रो त फाइनली ढलाइ सकिसक्यो। ढलाइको भिडियो सबैजनाले हेर्नुभयो होला। हाम्रो चाहिँ हिजोको ढलाइ थियो, तर आज चाहिँ हामीले बिहानै पानी जमाइसकेको छौँ। यस्तो मजाले पानी जमाएको छौँ कि हामीले छतमा मजा आइरहेछ। मैले पानीमा कतिवटा भिडियो बनाइसकेँ, यस्तो मजा आइरहेछ। आज मामु छोराले फुल इन्जोय गरिरहेको छौँ नि आयुष। सबै सफा भएछ। यहाँनिर पानीमा यति धेरै इन्जोय गरिसक्यौँ हामीले। मेरो त पेन्ट पनि सबै भिजेर हेर्नु यहाँ यस्तो भइसक्यो, पेन्ट सब भिजेर भिडियो बनाउँदा बनाउँदै पेन्ट सबै भिज्यो।
व्हाइट भयो होइन।
अनि यहाँ हेर्नु हाम्रो व्हाइट यस्तो दामी छ। यहाँ चाहिँ बाँस लगाइदिएको छ, केटाकेटीहरू चढ्यो भने लड्छन् भनेर। ए व्हाइट हेर्नु, यतापट्टि व्हाइट भयो, त्यो अगाडिको ऊ भयो बरन्डा। अनि यतापट्टि हेर्नु निस्लो, त्यो निस्लोमा बस्ने को हो चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला।
यतापट्टि टोइलेट।
यो टोइलेटको भाग हो। अनि उहाँलाई चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला उहाँ को हो भनेर। आयुषको रुम, आयुष त आयुषको रुममा घुमे घुमे गर्छ।
ठुलो भयो है। यो त बसेको लिभिङ रुम
उसको रुम छोड्न आँटेन।
होइन, त बसेको लिभिङ
यो म बसेको लिभिङ रुम अनि यो हाम्रो रुम।
ऊ चाहिँ हाम्रो रुम हो, यो home theatre gaming room हुन्छ।
गेमिङ रुम हो त्यो। यस्तो राम्रो भएको छ हेर्नु न, यहाँ पनि खुल्ला त्यहाँ पनि खुल्ला, सबैजना आउनुहुन्छ। त्यहाँ चाहिँ किन ढलाइ नगरेको भनेर सोध्नुहुन्छ, तर त्यहाँ ढलाइ नगरेको चाहिँ त्यो व्हाइट राख्नलाई।
ऊ हाम्रो घर धनी आउँदै हुनुहुन्छ, घर धनी ओ साउनी।
खोइ हाम्रो घर धनी। ए साउनी नमस्ते। हेलो साउनी, सक्यो ढलाइ? ढलाइ सक्यो साउनी? खोइ अनि ढलाइको पार्टी त खुवाउनु भयो नि त साउनीले, यत्रो घर ढलाइ गरिसकेर पनि।
हिजो पल्टाएर होइन भयो त अनि यो पानी।
अनि अघि नि भएको त पानी त,
यसमा कम भएछ।
पानी त एक घन्टा भयो निभाएको। तपाईँ जानु थियो निभाइदिएको मैले।
ए अघि निभाएको
तपाईँ जानु थियो निभाइदिएको नि, कहाँ अहिले हो त?
त्यहाँनिर घटेछ।
तपाईँ जाने बित्तिकै मैले निभाइदिएको।
यो पिलरमा चाहिँ लागेन कि क्या हो?
लाग्यो सबैतिर लाग्यो।
सबैतिर लागेको सुकिहाल्छ अनि झरिहाल्छ त्यो अडिने ठाउँ नभएको ठाउँमा त
अब एक हप्ता यत्तिकै हो, पानी भिजा बस, पानी भिजा बस, अहिले त काम छैन।
है। अब चाहिँ हामी पनि दमक निस्किनु लागेको साथीहरू, 2 बज्न आँटेछ। सक्नु भयो एडिटिङ? जाउँ अब। अब हेर्नु साथीहरू, छत पनि ढलाइ भयो। अब यो त हामीले 22 दिनसम्म राख्नुपर्छ अरे। अनि होइन, अब 10 दिन पछाडि यो पिलर उठाउनुहुन्छ अरे। 10 दिन पछाडि पिलर उठाएर अनि त्यस पछाडि कति दिन छोड्नुहुन्छ अरे पिलर उठाएर, अनि त्यस पछाडि मात्रै इँटा जोड्नुहुन्छ। यो ढलाइको सेटिङ त अहिले खुल्दैन। अब यो त 22 दिन त राख्नै पर्यो, यत्तिकै पानी जमाएर 22 दिनसम्म पानी जमाउनै राख्ने, पानी जमाउनै राख्ने। अहिले छत बनाइकन त हाम्रो बासै, हाम्रो भन्दा नि यसको चाहिँ बासै यहीँ भइरहेछ।
यहाँनिर यो भत्काएर यसलाई यहाँबाट दुलो नपारेर यो पानी
कसले भत्काएको?
त्यो भयो हिजो भत्केको थियो त उहाँ, त्यो त
त्यही त नहाल्नु है त्यहाँदेखि उता पानी फेरि यहाँबाट यसो लाउने भन्दा सबै भुइँमा जान्छ अनि यहाँ बस्दै बस्दैन पानी नै।
हिजो भत्केको थियो।
यो त
देखेकै छैन न अब त यहाँ यिनीहरूले यहाँ भत्काउँछन् जस्तो लाग्दैछ मलाई।
यहाँ नभत्काउनु नि, यो भत्काएर पानी उता गयो भने राम्रो हुँदैन नि फेरि।
हामी त त्यहाँ छुँदै छुन्नौँ, हामी त त्यहाँ छुँदै छुन्नौँ।
अलिकति बालुवा घोलेर हाल्नु अनि आयुष,
कहिले?
सिमेन्टी र बालुवा घोलेर त्यो भत्क्यो भने, आयुषले सिमेन्टी बालुवा घोल्छ अनि हाल्छ ल। आयुष त उसैको रुममा मात्रै जान्छ, उसैको रुममा मात्रै बस्छ।
यसको रुम पो है ठुलो भएछ है म।
कस्तो मजाको भयो नि हेर्नु न, यहाँदेखि उहाँसम्म रुम, यहाँदेखि वार पार उहाँसम्म खतरा।
यो मुवा बसेको लिभिङ रुम,
यो लिभिङ रुम
आम्मामामामा लिभिङ रुम पनि कत्रो है।
मजाको भयो।
ठुलो ठुलो।
यो लिभिङ रुम, त्यो पनि लिभिङ रुम, दुई दुईवटा घरको यहाँ दुई दुईवटा घरको हिजोसम्म एउटा लिभिङ रुम
पछि लिभिङ रुम बनाउनु मन लागेन भने यसलाई रुमै बनाइदिँदा भयो के छ त?
अनि होइन, अनि यो कोठामा पस्ने चाहिँ यहाँबाट हुन्छ कि त्यही छेउ
उहाँबाट हुन्छ मुवा।
यहाँबाट हुन्छ नि, यो प्यासेज होइन त,
त्यताबाट भित्र पस्ने हुन्छ?
यो प्यासेज हुन्छ अनि यहाँनिर ढोका हुन्छ नि आयुषको।
ए त्यहाँबाट यस्तो
अँ त्यहाँबाट यता रुम हुन्छ, यो त खाली नै हुन्छ हाम्रो, यहाँबाट हुन्छ,
ए
टोइलेट यहाँसम्म आउँछ,
यहाँबाट हुन्छ। पछि यसलाई रुम बनाउनु पर्यो भने यो ढोकालाई यता सार्नुपर्छ।
सुन्नुभयो? टोइलेट यहाँसम्म आउँछ।
अहिले चाहिँ ढोका कहाँ बस्छ?
यहाँ छ,
यो लिभिङ भित्रैबाट छ।
लिभिङ रुमबाट छ।
नानी त्यसो नगर न राजा,
के छ सर, कस्तो लाग्दैछ,
उता बनाए पनि भयो, नभए यहीँबाट बनाए पनि भयो, यता छोडिदिँदा लिभिङ रुमको बनाए पनि हुन्छ।
कस्तो लाग्दैछ तपाईँलाई भन्नु न।
हुँदैन हौ।
यहाँ टिभी क्याबिनेटको भाग हो नि त यो, त्यही भएर
ए अँ
कि त एकचोटि गेमिङ रुममा बसेर अनि रुममा जानु पर्यो।
उतैबाट पस्ने।
के छ सर, ठिक छ?
एकदम ठिक छ, राम्रो लाग्दैछ।
कस्तो लाग्दैछ आज?
मुवालाई सोध न, मुवालाई कस्तो लाग्दैछ, के लाग्दैछ?
रमाइलो लाग्दैछ? म कस्तो लाग्दैछ भनिदिनु त साउनी, अँ घर साउनी भनिदिनु न कस्तो लाग्दैछ? अब बाँस यहीँ होला।
सबै ठिक लागेको छ, तेरो बोली चाहिँ ठिक लागेन।
अब मोबाइल लिएर आउनु, आयुषलाई टिकटक बनाइ माग्नु। मेरो पनि छोरोले अघि बनाइदिइसक्यो।
मेरो हाल्दैछ
अँ मैले हालिदिइसकेँ तपाईँकोमा आइसक्यो। कस्तो दामी बनाइदिएको छु हेर्नु त। त्यो तपाईँको त सुरुदेखि लास्टैसम्म छ, ड्याडीले बाँडेको ओरेको रहेछ नि त सबै भिडियोहरू, खानेलाई त्यो उहरूलाई बाँडेको।
बेलुका, अनि बिहानदेखिको बेलुकासम्मको जोडी लामो भयो होला नि,
अँ त्यो पनि जोडिदिएको छु मैले। अँ सबै जोडिदिएको छु। कस्तो टाइम भएको छ? अँ 50 सेकेन्ड कि कतिको छ?
अब एक हप्ता पछाडि मार्बल हानेर ए
हल फिल्म हल जस्तो।
50 सेकेन्डको छ हौ, 1-1.5 मिनटको त हुन्छ अनि।
गाना त्यत्रो त हुँदैन अरू, त्यसै छोडिदिनु कि गाना लाउनु?
अँ हुँदैन,
गाना लाउँदै
हुन्छ गाना 1 मिनटको गीत हुन्छ,
आफूलाई मन परेको नहोला नि त फेरि।
गीत 1 मिनटको हुन्छ अनि।
तर कुनै छत चर्केको छैन है मुवा।
कहीँ केही भएको छैन,
राति ढलाइ गर्दाखेरि बिग्रिन्छ भन्दै हुन्थ्यो, खोइ बिग्रिएन।
बिग्रिएन। 10 बजीसम्म गरेको, तर कस्तो राम्रो भएको छ है।
सबैजना यहाँनिर इन्जिनियरहरू सबै लाग्नु भएको थियो
सबै बसेका थिए नि
अँ
थोरै।
त राति 1 बजी गएका इन्जिनियर त।
इन्जिनियर मिस्त्री त्यही त नि, त्यही भएर कहीँ केही भएन क्या, एकदम राम्रो भयो।
अनि सबै बसेको थियो।
कहीँ गिटी सिटी पनि देखेको छैन, पुरै चिल्लो भइरहेछ, मजाको भयो।
थोपो पानी तल पनि चुहेन।
सबैजनाले त्यत्रो गिटी बालुवा यहाँ माथि लाग्दा भार परेन यो घरलाई, कत्रो भार बनाएको, कत्रो अल्गो बनाएको।
अब 2 टिफर गिटी 2 टिफर बलुवा हो।
अँ अनि 100 कति बोरा सिमेन्ट,
अब यहाँ त्यो सिमेन्ट कति 2 बाल्टी हुँदो सब फुसफुस हुन्छ।
सिमेन्ट 150।
यहाँनिर यत्रो बिछ्याउँदाखेरि त्यस्तो भार चाहिँ पर जस्तो मलाई लागेन। एकै ठाउँमा लगायत
अझै यति नगर्दाखेरि अझै अब अर्को तला त यति पनि हुन्छ।
एरिया ठुलो छ नि त,
अझै त्यो क्या भन्छु है मेरो विचारमा
ए यो हुँदैन होला अर्को तला त, उ त्यो मात्र हुन्छ।
यो हुँदैन उतो हुन्छ।
चाहिँ अब होइन कति हो के हो, 4 इन्च 4.5 इन्च त ढलाइ गरेकै छ त्यति चाहिँ। अब यो मार्बल सार्बल लाउँदा ओर्दा 5 5.5 चाहिँ पुग्छ होला भन्छु।
4 इन्च
अब कति हुन्छ त्यो पनि मलाई थाहा छैन।
मार्बल लाउँदाखेरि त्यही 10सम्म पुग्ला।
10 इन्च
के इँटा?
मार्बलै हुन्छ 1 इन्चको।
अँ हो त्यहाँबाट लाग्छ।
अब अझै ढलाइ गर्न बाँकी छ नि त, अब यहाँ ढलाइ हुन्छ नि त फेरि।
अनि त्यही त 5.5 हुन्छ। साढे के उसले अब यहाँनिर सिमेन्ट लगाएर टाइल लाउँछ कहाँ, यहाँ ढलाइ अरू गर्दैन अब।
अँ अब ढलाइ हुन्छ अब।
अब त यहाँ टाइल्स लाग्छ नि त है।
टाइल मात्रै लाउँछ,
अन्त ढलाइ गरेर टाइल्स चाहिँ त्यतै टाँस्ने क्या, त्यो सुपर ग्लु लगाएर
ए त्यो उ गरेर लाउँछ,
सिमेन्ट
टाँस्थे।
मसला लाएर।
लाउँछ अनि मसला लाएर। अब त्यो
अब घोला हाल्न बाँकी होला, कि घोला हालिसकेको
सुरुमा इँटा लाउँछ कि टाइल्स लाउँछ?
घोला हाल्दैन, यहाँ मसला हालेर एकैचोटि
हाल्दैन, घोला हाल्दैन,
होइन, हिजो अस्ति हालिसकेको होला।
टाइल्स हाल्छ।
त्यही त अब हाल्दैन।
मसला हालेर टाइल्स हाल्ने मात्रै हो क्या अब चाहिँ।
टाइल्स लाएर इँटा लाग्छ कि इँटा लाएर टाइल्स?
होइन नि, लास्टमा हो टाइल्सको काम त, घर पुरै बनिसकेर फिनिसिङ भइसकेर प्लास्टर अगाडि पछाडि सबै सकेर मात्रै टाइल्सको काम हो।
कसै ठेकामा तेरो पुरै घर निस्किनु पर्छ जस्तो लाग्यो।
बुझ्यौ कि बुझेनौ? ल तिमी अब मुवालाई हेर्दै मुवाको यसो भिडियो सिडियो बनाउँदै बस।
मैले अघि मैले आजभन्दा
के भन्नु त आज भन्दा
15-20 है
छ त।
छ उँभो फर्केको होइन, यतै फर्केको तिमीतिरै। ए ढोका त एउटै मात्रै राखेको, एउटामा छिरिहाल्छौँ नि हामी 5-6 जना त छौँ।
एउटा मात्रै ढोका छ अरे, ढोका कतिवटा?
एउटा ढोकाबाट हामी पालो गरी गरी छिर्छौँ।
होइन, बरेन्डा बनाएको छैन नि त मुनि। के भन्दै हुन्छ 15-20 वर्ष के अरे?
अँ
अगाडि दमकमा एउटा घरमा गएको थिएँ क्या म, अनि त्यो एकजना मेरो साथीले त्यो अहिले बाहिर अमेरिकातिर कता पुग्यो, शिविरको हो मान्छे चाहिँ होइन, डेरा कोठा लिएर बसेका थिए।
नगर नानी।
भित्र पसेको सबै मार्बल लगाएको घर रहेछ। 25 वर्ष त हाम्रो मेरै छोराछोरी साना थिए भनेपछि अब अहिले यत्र भएर नाति यत्रो भयो होइन, मार्बल लगाएको घर छ। आमामामा कति राम्रो घर भन्छु, सिँढीमा जान्छु, सिँढीमा पनि मार्बल रहेछ, माथि चढ्छु सब मार्बल ओछ्याएको।
कति राम्रो सिँढी होइन
आमामामामामा यो घर त सबैमा यस्तो लगाएको रहेछ, बुट्टा हानेको रहेछ, मार्बल भनेर पनि थाहा थिएन
त्यतिखेर नि।
के लगाएको लगाएको कति राम्रो बुट्टा भरेको रहेछ। बोल्न चाहिँ बोलिनँ है म, आफ्नै मनमा मात्रै।
मनमा।
कति राम्रो रहेछ भने कोठै पछि गएँ, माथिबाट पनि थियो, फलामको सिँढी लगाएको माथि चढेको थियो होइन, त्यहाँ पनि मार्बल छ। अहिले कस्ता चाहिँ धनी मान्छे रहेछ, यस्तो बुट्टा हानेर बनाएको भयो।
पहिले पहिले त्यस्तै हुँदो रहेछ।
मैले भने क्या मेरो मनमा अहिले पनि त्यो याद आउँछ मलाई होइन, नदेख्दाखेरि अब सुरुमै देखेको नि त मलाई थाहा थिएन होइन।
थाहा थिएन नि त।
अब हाम्रा त यताउति सबै काठैका मात्रै घर थियो, झुप्रा घर थियो, यस्ता पक्की घर बनाएकै थिएनन् त्यतिखेर। यो गाउँमा त सबैभन्दा बिल्डिङ हाम्रो थियो, कसैको थिएन अरूको। सबैभन्दा राम्रो, अहिले पो सबैभन्दा नराम्रो हाम्रो भएको।
अब फेरि राम्रो हुन्छ।
हो त्यस्तो भएको होइन, त्यस्तो सोच्थेँ। अनि पछि पछि मात्रै अनि मार्बल टाइल टाइल भनेपछि चाहिँ होइन, अनि टाइल टाइल ओछ्याएको भन्थे, यस्तो घर बनाउनु त पैसा पनि थुप्रो लाग्छ होला भन्थे।
ए
कसै कसैकोमा जाँदा चाहिँ अलिकति त्यही के अरे सिटिङ रुममा मात्रै ओछ्याएको हुन्थ्यो, भित्र जाँदाखेरि हुँदैन थियो, चर्ती त्यो राडी साडी लाउँदैन थिएँ होइन, त्यसो गर्थेँ।
हुँदैन थियो। ल भित्र रुमतिर त लाउँदिनँ भन्दा नि हुन्छ।
अनि अब लास्टमा अहिले आएर मेरै घर सबै मार्बलै मार्बल हुने भयो साथीहरू।
अगाडि पछाडि होइन, तल माथि सबै।
अगाडि पछाडि सबैतिर। अब जे होस् यो गर्नलाई समय चाहिँ पर्खिनु पर्दो रहेछ। त्यो टाइम चाहिँ अहिले आफूलाई पनि आयो भन्ने कुरा चाहिँ मलाई याद आउँछ क्या। नदेख्दा त के हो के हो, टाइल भनेको क्या हो, मार्बल भनेको क्या हो।
मार्बल भनेको के हो?
अब गाउँमा बसेका सहर बजारमा बस्नेले त पाखे नै भन्थे।
सोचेकै थिएन है म यत्रो घर बनाउन सकिन्छ भनेर।
अब गर्न चाहिँ गरिन्छ, सानो सानो बनाइन्छ भन्ने चाहिँ थियो।
तपाईँ सुटबुट खोलेर आउनु न अनि।
अब गर्दै जाँदा यस्तो भयो होइन। सफल होस्, राम्रो होस्, गरेको काम सफल भएर जाओस्, यही नै कामना भगवान्सँग गर्दछु होइन।
भर्काइदिन आँट्नु है टेकेर त्यो सिमेन्ट।
तपाईँहरूले पनि गरिदिनु, सरासरी जाओस्, यसमा रोकथाम काहीँ पनि नभइकन जाओस्, मेरो प्रार्थना चाहिँ यति नै छ।
खुट्टा चाहिँ डह्रो सफा हुने भयो।
पानी दर्किन आँटो त जाउँ हामी।
होइन त्यस्तो हुँदैन, त्यस्तो
दर्किँदैन,
हो
हुँदैन। खै त अहिलेसम्म के राम्रै भएर गइरहेछ।
दर्किँदैन, त्यही त प्रार्थना गर्न त पाइन्छ नि त।
प्रार्थना त सबैले गरेकै।
हेर्नु मेरो सबै प्यान्ट भिजो मुवा आज।
अनि भान्सा त त्यत्तिकै छ त, भात खाएको छैन,
उहाँ सरले भर्खर खाएर छोडिदिनु भएको होला। अब म सफा गरेर अनि जान्छु। मैले त अघि खाएको नि।
भोक लाग्न आँटिसक्यो, भात देख्दाखेरि खाउँ खाउँ लाग्न थाल्यो आफूलाई चाहिँ।
आउनु न छ भात, भात छ आउनु।
छैन भात अहिलेसम्म।
मैले त अघि तपाईँले खाने बित्तिकै खाएर भाँडासाँडा मोलेको, उहाँ सरले भर्खर खाएर अनि यता आउनु भएको।
नातिहरू चाहिँ आऊ, तिमी पनि आऊ त।
त्यति बेला तपाईँ पनि ठ्याक्कै आइपुग्नु भएको हो माताजी होइन।
अब अहिले आउनु छोड्दै आइज।
अब हामी निस्केको साथीहरू काममा, अब म सरजीले भात खाएको भाँडाकुँडा मोलेर निस्किनु पर्यो। चुइन्छ त।
दिनमा हामी यहाँ कतिचोटि आउँछौँ?
म त छचोटि भयो यो सिधा।
मुमा
सबैभन्दा धेरै आउने आयुष। हेर्नु है साथीहरू, हाम्रो व्हाइट पछि दामी देखिन्छ। म अनि 4-5 चोटि भइसक्यो जाउँ।
दिनमा कति बिहानै उठ्न साथ को आइपुग्छ यहाँ?
ड्याडी आउनुभयो अरे आज हेर्न।
जे अनि एकजना घरमा नआइकन कोही उयो उठेन होइन, जुरुक्क उठ्न साथ घरमा आउँछौँ होइन हामी।
आच्ची ची पानी चुइयो पानी चुइयो। म अनि उठेर टोइलेट जान्छु, टोइलेटबाट यतै घर पस्छु, अनि घर पसेर अनि आएर सबै हेरेर आएर अनि मात्रै मुखसुख धुन्छु, त्यसो गर्छु। ल साथीहरू, लु यहाँ बोल्दै गर्नु, म भाँडा मोलिहाल्छु।
हिजोसम्म एउटा घर थियो, आज दुई दुईवटा घर छ, यो पनि छ त्यो पनि छ होइन। समय र परिस्थितिले चेन्ज हुन्छ क्या अब होइन। त्यही हो, अब के भन्ने, अब भन्ने ठाउँै छैन। मैले सबै कुरा हिजै भनिसकेको छु भ्लगमा, जानु त्यो भिडियो हेर्नु। ए आज दुई दुईवटा घर छ, यता पनि एउटा छ, यता पनि एउटा छ, तर यो केही छैन। यो त अब समय आएपछि यसलाई पनि हटाउनुपर्छ, तर अहिले चाहिँ हट्दैन, अब बसोस्। अब यही घरमा धेरै यादहरू पनि छन् नि त, अब त्यस्तै हो। नभए भएन भने दुइटै घर रहिरहन्छ, के बिग्रिन्छ र? उता अर्को घरमा पनि सर्ने, यता पनि बस्ने, दुइटै घरलाई राख्दा पनि हुन्छ, केही छैन आखिरी। तर दुइटै घर राख्दा चाहिँ के हुन्छ भने अब सम्हाल्न गाह्रो हुन्छ, अब मान्छे थोरै, त्यही ठुलो घरलाई सम्हाल्न गाह्रो हुन्छ, अब यो पनि थपियो भने त गाह्रो हुन्छ नि त। त्यही भएर अब त्यस्तै हो, समय आएपछि सबै कुरा चेन्ज हुँदै जान्छ। अब सबै कुरा माया र लोभले मात्र पनि हुँदैन, यस्तै हो। पानी परो पानी परो, म कोठामा गएँ भिडियो एडिटिङ गर्न।
आइसकेँ साथीहरू कामबाट होइन, अब घर आएर यहाँनिर चाहिँ कस्तो भोक भोक लागे जस्तो भयो, त्यही भएर यो दुईवटा चाउचाउ लिएर आएको छु। अब यसलाई साट्ने, यो खोर्सानी प्याज अनि अलिकति काँक्रा हाल्नु पऱ्यो, अनि साट्नु पऱ्यो। अनि खाना नपाएको बेलासम्म यही खायो भने यसो मुखको ततल पनि मर्छ नि त, अनि त्यही भएर लिएर आएको। अब खाना पकाउँछु, खाना त बसाइसकेँ, दाल सब्जी
त्यत्रो सानो बनाउनु पर्दैन हौ।
दाल साग चाहिँ पाकिसक्यो, अब माम पकाउन बाँकी छ। अब यस्तो मुख चिलाइराखेको बेलामा
यहाँ हाम्रो आयुष चाहिँ होइन चाउचाउ पकाएर हान्दैछ।
मेरो छोरोले चाहिँ पकाएर खान्छु भनौँ, उसले पकाएर खायो, मलाई चाहिँ साँधेकै खानु पऱ्यो भनेर चाहिँ साँधेको खानु मन लाग्यो, त्यही भएर यहाँ यस्तो मुखको चिलाइ मार्न आँटेको।
चिलायो त्यसो त।
यस्तो चिलाइ चिलाइरहेको कि यस्तो चिलाइ चाहिँ मार्नु पऱ्यो भनेर यसो भोक पनि त्यस्तो साह्रो चाहिँ होइन, तर तल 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 क्या क्याखाम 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 भइरहेको। के भएर त्यस्तो हुन्छ
के थाहा अब के भएर हुन्छ? अब मलाई के थाहा अब के भएर हुन्छ?
भन्नु न?
तेरो मुख तँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ? तेरो मुखको चिलाएको मलाई थाहा हुन्छ?
के खाम के खाम के खाम के खाम क्या त हुन्छ नि अलिकति कस्तो हौ नखोलिएको
के थाहा त अब तँ के पनि त। अनि अब अघि पनि पुरा अमिलो पिरो खान मन लाग्यो भन्छस्, के के भएको?
खै के खाउँ के खाउँ हुन्छ, के भएर यस्तो भएको थाहा छैन मलाई। तल तल लाग्छ नि कहिले काहीँ, अब मौसम यस्तो छ अल्छी लाग्दो, गर्मी न गर्मी।
अल्छी लाग्दो गर्मी छ।
बिहानभरि लुगा धोएको, अब उहाँ लुगा उठाउनु जानुपर्ने लाइट लिएर
आइज लाइट देखाउँछ।
घर पछाडि, नयाँ घर पछाडि सुकाएको छ।
त्यत्रो उयो गर्नु पर्दैन, कचा कचा हाल न। कति उयो सानो मसिनो बनाएको हो त्यसो।
मसिनो मनपर्छ।
अनि खै
क्यामेरा नि घुमाउन पाउनु भएन। कसले गर्दा
हाल।
दुइटा यति नै हो।
भयो।
फ्रिजमा कोक छ है।
खाने
म त अघि खाएँ, अब थोरै बचेको छ।
कहिलेदेखिको कोको त्यो?
कोक पनि खाने, चिया पनि खाने, सबै त एकैचोटि खाने।
आम्माम, ल हेर्नु, ल हेर्नुहोस् है साथीहरू, आज त यहाँ हामी यस्तो बनाएर खाँदैछौँ। अनि ल हेर्नुहोस्, बाफ्रे बाफ्रे,
करेन्टको धुलो नि हाल्नु नि,
करेन्ट नहाल्ने।
करेन्टको धुलो भन्दा पनि करेन्ट खानु मन लागेको थियो, अलिक दिनमा खानु पर्ला अब।
तपाईँलाई के भयो तल तल लागेको फेरि?
होइन त्यस्तो त लागेको छैन, तर एकचोटि खाएपछि त दोस्रोचोटि लाग्ने रहेछ है। होइन तँलाई लाग्यो दोस्रोचोटि पुगेको छैन नि, तेरो पुग्यो त दोस्रोचोटि
अस्ति त लाग्दैन, अब यति खाएपछि भन्दैन त।
लाग्दैन त, कहाँ लाग्यो त अनि? त्यस्तो खाउँ लागेकै छैन नि करेन्ट त। त्यस्तो मतलब कस्तो भने एकचोटि खाएपछि मात्रै दोस्रोचोटि लाग्ने हो के, दोस्रोचोटिदेखि निकै समयसम्म चुपचाप लाग्ने हो।
त्यस्तो साह्रो ऊ लागेन त्यसो भए, खाउँ खाउँ लागेको छैन।
अँ त्यस्तो लागेको छैन। अब लगभग लाग्छ टाइम मजाले खानालाई, अहिले एकैचोटि खान मन लागिहाल्दैन। ल हेर्नुहोस् है,
त्यसलाई घोल्छु एकछिन।
घोल घोल। यहाँ अहिले चिया पकाएको त्यो चिया चाहिँ राखिदिएँ मलाई, अहिलेसम्म तताएर खान्छु म। कहाँ म चाउचाउसँग चिया खान्छु हौ?
म त कोक खान्छु, चाउचाउ र कोक, अनि चिया खान्छु फेरि।
होइन, अनि किन एकछिन निभाइदियो नि त, छोपेर राखिदिएँ।
होइन पाक्दैछ।
अहिले तताउनु, अहिले तताउनु नि त फेरि।
पाक्नु टाइम लाग्छ।
ल अब चाहिँ ल मैले चाउचाउ देखाइरहेको छु साथीहरूलाई एकदम मजाले।
चाख्ने छोरो
थोरै दिनु न, थोरै
थाहा त हो त बुटका अगाएर ढ्याउ गर्दैछ।
अगायो
थाहा त
सब टाँसिन्छ फेरि।
टाँसिँदैन हौ,
यहीँबाट चाख नि त, ल यहीँबाट खाऊ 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 यहीँबाट,
हाल्दिनँ होइन।
हाल्दै हाल्दै हाल्दै
त्यहाँ रस छ होला नि त।
टाँसिँदैन, कहाँ टाँसिन्छ हौ?
खाऊ
ल अब खाने हो झ्याप्पसँगले, पिरो पिरोसँगले।
बसेर खानु
मुवा खानु कि?
खानु न, मलाई चाउचाउ मन पर्दैन। ए
को
अनि अस्तिदेखि खाएको छ,
सकेछ त।
ढलाएको दिन एक गिलास खाएँ, अघिल्लो दिन एक गिलास, अनि
अँ अँ
अघि एक गिलास,
हिजो एक गिलास, अनि अघि एक गिलास।
अनि सधैँ एक गिलास एक गिलास गर्दा अनि यसमा कति हुन्छ होला?
2.5 लिटरको 2.5
अनि 1-2 लिटर त उसै खाइसकेको छ।
2.25 एक पाँच भएछ। यस्तो छ भने
मामुले नि एक गिलास खाएको नि त।
खोर्सानी चाहिँ कतिवटा छ त्यो बारीमा?
खोर्सानी टोक्नु कस्तो पिरो मिठो भयो, मिठो हो।
खोर्सानी मिठो भयो।
कहाँ निदाएको?
फिल्डमा आएको क्या, फिल्डमा निदाएको होइन कि, पुरा फिल्डमा आएको क्या, त्यो अल्छी लागेर नि, बुझ्नुहोस्। कसो बोल्नु त अनि?
खान्न म।
एक हुर्किदिनु त।
म धेरै खाएको खाइसकेँ सब।
एक एक पिरो भयो क्या खोर्सानी टोकेर।
खाऊ।
को कोलाई आजको दिन अल्छी लागेको थियो कमेन्टमा कमेन्ट गर्नु त। हामी मात्रै हो कि अरूलाई पनि हो?
आज विशेषमा त्यस्तो गर्मी भएको थियो नि। हजुर कति ढिलो आउनुभएको?
हा, मिठो भयो। तर खासमा अल्छी लागेको बेला नि।
यस्तै खानुपर्छ।
के गरेको अरे यो त राइस?
सबै क्रिम खुवाइदिएँ। चिल्लो। हेर्नु साथीहरू, आजको भ्लग यस्तै भयो कुटाकुटुक। अब हाम्रो ढलाई पनि हेरिहाल्नु भयो, ढलाइसकेपछि कस्तो भयो त्यो पनि हेरिहाल्नु भयो। अब यहाँदेखि त अब कहिलेदेखि काम स्टार्ट हुन्छ फेरि तपाईँहरूलाई फुल फुल भिडियो बनाउने नै छु। अब आजलाई चाहिँ यति नै, छोटो मिठो भ्लग भयो। बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।